मलाई थाहा भएको कुरो चाहिँ नि अब यो पोखरी चाहिँ नि अब त्यो प्राचीन कालको पोखरी हो, हाम्रो बाउबाजेदेखि अगाडिदेखिको थियो। अब मलाई थाहा भएको कुरो चाहिँ नि अब यो पोखरीमा चाहिँ नि मच्छिन्द्रको जात्रा आउने बादमा पोडेहरू आएर यति यति कम्मर डुबाएर त्यो कमलको फुल फल्छ क्या त्यहाँनिर, अहिले पनि बेच्छ त्यो त्यहाँ लगनखेलतिर। अनि त्यो फुल टिपेर लान्थे अनि पात पनि टिपेर लान्थे त्यो भोज खानको लागि।
मलाई कसरी चिनेर आएको भनेर चाहिँ गरुडलाई नागले सोधेपछि चाहिँ तिम्रो श्रीमतीले यसो भनेर पठाएको भनेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ फेरि फर्केर आएर चाहिँ ल चाहिँ म श्रीमतीसँग बिदा मागेर आउँछु भनेर बिदा मागेर चाहिँ त्यहाँ पुग्दाखेरि तिमी त साँच्चीकै आफ्नो प्राण आहुति दिन पनि तिमी सत्यको बाचा गरेर आयो, त्यसमा तिमीलाई खान्न भनेर चाहिँ मसिनाले चढाएको रहेछ। अब त्यही पोखरी बस्ने चाहिँ त्यही नाग बस्ने पोखरी हो।
अब यो हामीले पोखरीको विषयमा हामीसँग पुरानो ढड्डाको कागजहरूदेखि लिएर पहिलाको प्रमाणहरू, पहिलाको दन्त्य कथासँगदेखि लिएर लोककथादेखि लिएर धेरै कुरा यसमा जोडिएको छ। हाम्रो बाउ बाजे भन्दा नि माथिको मान्छेहरूले यो पोखरीको अस्तित्वको बारेमा धेरै कथाहरू भन्नुभएको छ। यही पोखरीमा आएर उहाँहरूले कति माछा मार्नुभयो, कति पौडी खेल्नुभयो, कति गाई चराउनु भयो भन्ने कुराहरू हामीले पहिल्यैदेखि सुन्दै आएको भएकोले चाहिँ यसमा कुनै दुई मत छैन कि यो चाहिँ सार्वजनिक पोखरी हो। र पोखरी भनिसकेपछि तपाईँको मच्छिन्द्रनाथ भगवान्सँग जोडिएको भनिसकेपछि यो कुनै पनि पालामा, कुनै पनि शासनमा, कुनै पनि राजाहरूले चाहिँ आफ्नो कुनै एउटा भनौँ न कथालाई समेटेर बनाएको पोखरी छैन। यो नेचुरल पोखरी हो, यो प्राकृतिक पोखरी भएकोले चाहिँ यसमा पानी तपाईँको यो लेभलको पानी हामी बच्चैदेखि जुन चाहिँ लेभलमा थियो पानीको लेभल अहिलेसम्म पनि त्यही छ। यो पानीको लेभल घटेको सुकेको त्यस्तो कुनै पनि अहिलेसम्म हामी यत्रो वर्ष भइसक्यो बसिरहेको यहाँ त्यस्तो हामीले कुनै पनि भेटेको छैनौँ।
यो पौराणिक ऐतिहासिक मच्छिन्द्रनाथको रथसँग जोडिएको कमल पोखरी नै हो। यो कसैको व्यक्तिले बनाएको पोखरी हो होइन, यो पौराणिक पोखरी नै हो। यो मच्छिन्द्रनाथको रथसँग जोडिएको पोखरी हो। यहाँ कमल फुल छ, यहाँ माछा छ, कमलको पात छ। यो पौराणिक पोखरी हो जुन पोखरी सिद्ध गएको भनेर हिजो पनि मैले कुरा उठाएँ। यो कुन्यु लागेको र धानको भकारी सिद्ध गएको पोखरी हो। यो कसैले व्यक्तिले बनाएको पोखरी होइन।
बिचमा गएर चाहिँ कोही भूमाफियाहरू मिलेर चाहिँ यसलाई चाहिँ व्यक्तिगत नाममा नामसारी गरेर अहिले चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा पोखरी चाहिँ परिवर्तन भएको छ भन्ने सुनिरहेछौँ। सन्धियारसँग त डेफिनेटली कसैले जग्गा किनिरहेछ भने सोधेर गर्नुपर्ने, यो एकदमै गुपचुप हिसाबले गरेछ, कसैले पनि थाहा नपाउनु तालले चाहिँ तपाईँको एकदमै भनौँ न यो रहस्यमय हिसाबले गरेको छ।
यो त सरासरी नै तपाईँको धोकाधडी नै हो। यो तपाईँको पैसाको प्रलोभनमा, पावरको प्रलोभनमा अनेक तपाईँको जालसाजी गरेर नै दर्ता भएको कुराहरू थुप्रै प्रमाणले देखाउँछ। यो कुनै सहज तरिका, सजिलो तरिकाले यो त्यो चाहिँ दर्ता भएको देखिन्न। कतै जालझेल, छल कपट, तपाईँको धोकाधडी गरेर नै दर्ता गरेको देखियो। हरेक कुराबाट प्रमाणले पनि त्यही पुष्टि हुन्छ।
होइन, अब यस्तो यति अख्तियारसम्म गइसकेको चिज कसरी त व्यक्तिको नाममा गयो भन्ने हामीलाई त सक भइरहेछ। अनि त्यही हामी अब लाग्दा लाग्दै यस्तो गर्न हुँदैन भन्दा भन्दै अब हामीले पनि त यहाँको पोखरीमा कहिले के माटो भर्न आउने, कहिले के गर्ने, फिल्डहरू उ गर्ने गर्दाखेरि पनि त हामीले सबैजना मिलेर नै प्रतिकार गरिरहेछौँ। त्यसलाई चाहिँ भर्न पाउँदैन, यो पोखरी नै हुनुपर्छ भनेर गर्दा गर्दै पनि अहिले आएर यस्तो छ भनेपछि हामी त अलिकति अचम्मै भयो नि।
यो यसमा चाहिँ के भन्दाखेरि अब पहिले यो कमलको पात पनि अब सबै ठाउँमा हुन्छ होइन। अनि के भन्दाखेरि त्यो कमलको पात अब मान्छेलाई चाहिँ अब खाजा खाँदाखेरि अब टिप्न आउने, भोज खान टिप्न आउने त्यो चाहिँ भइरहन्थ्यो। अब कोही अब पोरीहरूलाई चाहिँ माछा मार्न आउँथ्यो, त्यो पनि भइ नै रहन्थ्यो। तर के भन्दाखेरि यसमा चाहिँ के भन्दाखेरि चाहिँ अरूभन्दा पनि चाहिँ अब पात मात्रै टिपेर भुजाएको चाहिँ भन्ने रेकर्ड बनाएर र चाहिँ के भन्दाखेरि अनि त्यहाँबाट चाहिँ अनि त्यो फिलबुकमा पनि के भन्दाखेरि चाहिँ मैमलमा पनि चाहिँ कमलपुर लेखेको छ, जगदन महलमा खाली नै छ। अनि कैफियत महलमा लेखिएको चाहिँ व्यवहार कस्तो छ भन्दाखेरि माथिको र तलको चाहिँ अक्षरै भिन्नता छ। त्यसरी के भन्दाखेरि एकपछि अर्को गर्दै यो चाहिँ कम्प्युटरबाट पनि गल्ती गरेको छ। यो गल्ती भनेको मालपोतको पुरै गल्ती हो, मालपोत गल्ती हो होइन। तर के भन्दाखेरि अब यो सरजमिन गर्ने बेलामा पनि के गरेको छ भन्दाखेरि यो पुरै यो चाहिँ घुमारे यो सबै चारैतिरको चाहिँ मान्छेहरू छैन, चारैतिरको मान्छेहरू छैन त्यहाँ। अब चारैतिर उहाँहरू सबै छन्, त्यो चारैतिरको मान्छेहरू छैन कि। अन्त यो वरपर त्यो दुई चार घर पछाडिपट्टिको उनीहरूको मान्छे मात्रै छानेर ल्याएर चाहिँ यो काम गरेको देखिन्छ।
प्रभावित बनाएर
प्रभावित नभएर कसै यति दिन्छु उति दिन्छु अथवा केही यही दिन्छु ऊ दिन्छु भनेर प्रभाव पारेर मात्रै ल्याएको त्यस्तो देखिन्छ। यहाँ स्थानीय चारैतिरको मान्छे चाहिँ छैन,
भनेपछि छैन। भनेपछि अब यो पोखरी पहिलेको अवस्थामा आउँछ त? तपाईँहरू सक्रिय बन्नुहुन्छ, एकजुट हुनुहुन्छ?
यसलाई नल्याइ हुँदैन।
त्यस्तै हो क्या, षड्यन्त्रपूर्वक नै चाहिँ नि हो नि। अब जहाँ हजुरले भनिसक्यो नि षड्यन्त्रपूर्वक चाहिँ दर्ता भएको भन्ने कुरो चाहिँ नि, त्यसलाई प्रेस दिने मान्छे भएन, फास्ट गर्ने छिटो छिटो गर्ने मान्छे भएन। अब हाम्रो कुरो खाँदैन क्या अरे, यो हाम्रो मेरै ऊ त्यहाँ दुवाना जग्गा चाहिँ खाइदिरहेको छ ती ऊ लाल पूर्जा जस्तो नक्सा मैले रेडी गरिरहेको छु मैले त्यहाँ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
अब हामीले सुनेको छु डाक्टर रूपज्योतिले किन्नु भएको छ भनेर सुने होइन, उहाँले cancer research and general hospital भनेर सुनेको छु। रूपज्योति एउटा प्रतिष्ठित व्यक्ति हो। यहाँको स्थानीय बासिन्दाको इच्छा चाहिँ यो पानीको मुहान हो, स्रोत हो, यसलाई जस्तो छ त्यही अवस्थामा राखिदिनुपर्छ भनेर हामीले उहाँलाई अनुरोध गर्छौँ। र उहाँले हाम्रो अनुरोधलाई उहाँहरूले स्वीकार्नुहुन्छ भन्नेको पनि हामीले पूर्ण विश्वास छ। त्यसै गरी राजेन्द्र शाक्यको नाउँ उत्थान भयो। उहाँ पनि पुलचोकमा बस्ने एउटा प्रतिष्ठित व्यापारी घरानाका मान्छे, अति आध्यात्मिकप्रति आस्था र विश्वास राख्ने व्यक्तित्व हुनुहुन्छ। हामीले यहाँ स्थानीय जनताले यो चिजलाई पोखरीलाई पोखरी नै हुन दिनुहोस् भनेर हामी उहाँहरूलाई अनुरोध गर्छौँ। सायद उहाँहरूले यो कुरा मान्नुहुन्छ पनि होला। उहाँ पद पैसाभन्दा पनि उहाँको ठुलो आध्यात्मिक विचार भएका मान्छेले उहाँ मान्नुहुन्छ होला। कथं कदाचित यदि हाम्रो अनुरोधलाई मान्नु भएन भनेदेखि हामी स्थानीय जनता हात बाँधेर बस्नेवाला छैनौँ।
लडिरहेको छौँ। यो ऐतिहासिक कमल पोखरीको चाहिँ आफ्नो स्वरूप फेरि पहिलाकै स्थितिमा ल्याउनलाई चाहिँ अब तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। स्थानीय सरकारले पनि हामीलाई केही हदसम्म चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। हाम्रो स्थानीय वासीहरूले चाहिँ हामीलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। त्यसैको आधारमा चाहिँ हामी चाहिँ लडिरहेको छौँ यो युद्ध अहिलेसम्म पनि। प्लस यो निकै यो कहाँ कहाँ पुग्नुपर्ने हो तपाईँकै न्युज थ्रुबाट पनि ठाउँ ठाउँमा पुगेर चाहिँ जसले सुन्नुपर्ने उसको कानमा नि पुगोस् र एक्सन पनि लियोस्।
फिर्ता ल्याउनको लागि त मेरो यो पाखुरामा एक थोपो रगत हुन्जेलसम्म चाहिँ नि म अगाडि बढ्छु, एक थोपो रगत हुन्जेलसम्म फिर्ता ल्याउनुको लागि चाहिँ नि हो भने चाहिँ नि कहाँ जानुपर्छ जान्छु म पछाडि हट्दिनँ चाहिँ। यसरी चाहिँ नि सरकारी संरचनाहरू यसरी चाहिँ नि बिच बिचमा चाहिँ नि सेटिङ गरेर खान पाइन्छ चोर डाँकाहरूले? कुनै हालले नै पाउँछ खान। एक थोपा रगत हुन्जेलसम्म चाहिँ म अगाडि बढ्छु। तपाईँहरूले के भन्नुहुन्छ, तर मलाई साथ चाहिँ दिनुपर्छ, तपाईँहरूले दिनुपर्छ।
जति वर्ष लागोस्, जतिको लगानी गर्नु परोस् होइन, त्यो गर्ने ममा छ, म गर्छु। म मरे पनि छुट्टै छ, तर म चाहिँ के भन्दाखेरि गर्छ। हरेक ठाउँमा चाहिँ अहिले के भन्दाखेरि म पुल्चोकदेखिको चाहिँ धापेखेलदेखिको चाहिँ होइन, यो राजपथ मार्गदेखि सबै ठाउँमा मैले मोटर चलाएर बसिरहेको छु होइन। स्थानीय सहयोग गरे गर्यो, नगरेन गरेन, त्यो आफ्नै ठाउँमा छ, तर लड्ने चाहिँ म लड्छु।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।